चैत 6 गते मध्य दिउँसो विराटनगर जुटमिलमा हामी पुग्दा गेटमा कोही पनि थिएनन्। यताउति टहलिँदै गर्दा एकजना सुरक्षा गार्ड निर्मला अधिकारी दौडिएर साइकलमा हस्याङ र फस्याङ गर्दै आइपुग्नुभयो। उहाँ यसरी काम गर्न थालेको 5 वर्ष भयो। बन्द भएर सञ्चालन गर्दा जसरी हल्लाखल्ला गरेर सञ्चालन गरिएको थियो, तर जुटमिल बन्द भएको 1 महिनासम्म कसैले सुईँकोसम्म पाएनन्। अलिअलि केही न केही त काम हुँदै होला भनेर पुगेका हामीहरु यहाँको अवस्था देखेपछि छक्क पर्यौं। सुनसान अनि उजाड बीचमा गेटबाट भित्र प्रवेश गर्दा गर्दै एकजना प्रशासन हेर्ने कर्मचारी तारानाथ तिमसिना भेटिए। केही काम नपाएर दुईजनालाई एक ठाउँमा जम्मा पारेर गफ दिँदै थिए। जुटमिल बन्द भएपछि काम नभएर बसेका उहाँले हामीलाई भेट्ने बित्तिकै प्रतिक्रिया दिनुभयो, जुटमिल बन्द भएपछि काम नभएर बसेको। उहाँले भन्नुभयो, कुचोले बढार्नु पर्नेमा हावाले बढार्यो। भन्नको तात्पर्य के रहेछ भन्ने लागेर तत्काल यसबारेमा हामीले उहाँलाई सोध्यौँ, यसको अर्थ के हो त? उहाँले सहजै भन्नुभयो, जुटमिल विद्युत प्राधिकरणले महसुल नतिरेको भन्दै लाइन काटेपछि बन्द गर्नुपर्ने अवस्थामा पुगेको हो। गत मङ्सिर 10 गते सञ्चालनमा आएको जुटमिल 3 महिना पनि पुरा नहुँदै फागुन 3 गते विद्युत प्राधिकरणबाट 46 लाख बक्यौता तिर्न बाँकी रहेकाले त्यो रकम नतिरेपछि लाइन काटेको तिमसिनाले बताउनुभयो।
2074 मङ्सिर 3 गतेबाट आंशिक रूपमा सञ्चालनमा आएको थियो, जसले गर्दा सबै कर्मचारीदेखि सबै व्यापारी छरछिमेकीलाई खुसी छाएको थियो। तर दुःखको कुरो 2074 फागुन 3 गते बेलुका विद्युत प्राधिकरणबाट लाइन काटिएपछि अलिअलि आंशिक रूपमा चलेको पनि पूर्ण रूपले बन्द भयो।
विराटनगर जुट मिलमा 2036 सालदेखि काम गर्दै आएका कर्मचारीहरू अहिले पनि कार्यरत नै छन्। एकपटक सेवा सुविधा लिएका अनि फेरि मिल सञ्चालनपछि जिम्मेवारी लिन आएका कर्मचारीहरू नै यो जुट मिलमा छन्। यही जुट मिलको संरक्षणमा रहेका कर्मचारीहरू अहिले पनि 30 जना छन्। उनीहरू विगत 1 वर्षदेखि तलब खान नपाएको बताउँछन्। जुट मिल सञ्चालनका लागि ल्याएको यी बाहेकका 8 जना कर्मचारी पनि नयाँ थपिएका छन्। नयाँ थपिएका कर्मचारीले 8 जनाले तलब बुझिसकेका छन्, तर बाँकी 30 जना कर्मचारीले तलब नपाएको तिमसिनाले बताउनुभयो। प्रति महिना यी कर्मचारीको तलबमा 5 लाख खर्च हुँदै आएको छ। यसरी खर्च हुने तलबको रकमको समेत जोहो गर्ने कुनै उपाय विराटनगर जुटमिल प्रशासनसँग छैन। मिल सुरु भएपछि प्रत्येक दिन 75 जना कर्मचारीले काम गर्दै आएका थिए, तर त्यो काम बालुवामा पानी सरह भएको छ। विराटनगर जुटमिल सञ्चालन सुरु भएको 3 महिनामा केही कामको उपलब्धि देखिएन। एक त जुट खेती गर्ने किसान घटेकाले भारतबाट जुटको कच्चा पदार्थ आयात गरेर सञ्चालनमा ल्याएको जुट मिलले आफ्नो उत्पादन भारतीय बजारमा पुर्याउने लक्ष्य पनि लिएको थियो। तर मिल सुरु भएको 3 महिनाको अवधिमा 1 किलो पनि जुट उत्पादन नभएको कर्मचारी विपिन कोइरालाले बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो अवस्था देख्दा उहाँलाई पहिलाको जुट मिल सम्झिएर मन भक्कानिन्छ।
त्यत्रो मजाले 4500 6000 जनालाई रोजगारी दिएको फ्याक्ट्री अहिले एकाएक आएर चाहिँ निकै चल्न नसक्नु, देशको पनि जेठो भनेर भन्छन् भने अनि नचल्नु चाहिँ आफ्नो भित्रदेखि हामीले सुरुदेखि नै काम गरिआएकोमा चाहिँ के अरे पहिला चाहिँ त्यसरी चल्न सक्ने, अहिले चाहिँ यसरी चल्न नसक्नेको कारण के हो भन्ने जस्तो लाग्छ, मन खिन्ने लाग्छ नि।
जुट उद्योगमा ल्याइएका कच्चा पदार्थमा जुट उत्पादनका लागि पहिलो काम भनेको सफ्टनरबाट सुरु हुन्छ। सफ्टनरबाट जुटको कच्चा पदार्थ ब्रेकरमा पुग्छ, ब्रेकरपछि फिनिसर हुँदै ड्राइङमा पुग्छ। जब ड्राइङमा पुगेर 200 सुता तयार भयो, त्यो कोपमा नपुग्दै बन्द भएको थियो। कोपबाट लुममा पुगेर बोरा तयार भएर बाहिर जाने गर्दछ। तर दूरदृष्टिका बीच मिल सञ्चालक नआउँदा जुट मिल अहिले उठ्नै नसक्ने गरी एकाएक बजारिएर थला परेको छ। सुरक्षा गार्डले दिउँसो त दौडधुप गरेर काम गर्दै आएका छन्, तर यो जुट मिलको सुरक्षा अवस्था पनि चुनौतीपूर्ण छ। कतिखेर के सामान हराउने हो अत्तो पत्तो छैन। उनीहरूलाई न त एउटा साइकल दिइएको छ, न त जुट मिलभित्र बत्ती नै छ। बत्ती काटिएपछि जुट मिल सुरक्षामा समस्या देखिएको हो। कहाँबाट के सामान बाहिरिने हो भन्ने चिन्ता जुट मिलमा सुरक्षा गार्ड गर्दै आएका सुरक्षा गार्डका हवलदार टेक बहादुर बानिया बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिलेसम्म पशुपतिनाथले गर्दा केही हुन दिएको छैनौँ, कति बेला के हुने हो अत्तो पत्तो छैन।
अहिलेसम्म पशुपतिनाथको कृपाले चाहिँ ठिकै छ भित्र, अब हेरिरहेको छु, सही सलामतै छ।
देखेको छैन।
अहिले चाहिँ कतिजना हुनुहुन्छ?
अहिले यहाँ एकजना छ, पछाडि एकजना छ, दुईजना, म एकजना भइहालेँ, देखिहाल्नु। म चाहिँ कहिले उता गयो, कहिले उता गयो, कहिले उता गयो, त्यही त।
यसरी 51 बिघा क्षेत्रफलमा फैलिएको जुटमिल चुनौतीपूर्ण बन्दै गएको छ। यसको संरक्षणतर्फ अहिलेसम्म न त नेपाल सरकारबाट पहल भएको छ। जुटमिल सञ्चालकको नाममा आएका जुन सञ्चालक समितिमा नेपाल सरकारले नियुक्त गरेको थियो, उनीहरू नै आएर जुट मिलको सेयर समेत व्यक्तिको नाममा पार्ने काममा चलखेलमा लागे। 68% नेपाल सरकारको नाममा रहेको जुट मिलको स्वामित्व घटाएर 33% सम्म झार्न भ्याए। यसले गर्दा पछिल्ला दिनमा जुट मिल थप अन्यलको घेरामा परेको छ। सञ्चालक समिति विभिन्न निकाय हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मको घेरामा तानिसकेका छन्। पहलहरू पनि भएका हुन्। यहाँ प्रचण्ड आएर, प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि त्यो बेलामा पनि आएर जुटमिल सञ्चालनका लागि विभिन्न आश्वासनहरू दिएको थियो। त्यो आश्वासन दिइयो, आयो, त्यसपछि गएर राज्यले केही बजेटहरू पनि दियो, कार्यान्वयनमा जाने चरण पनि सुरु भए, त्यसपछि सञ्चालक समितिहरू पनि परिवर्तन भए। तर जुटमिल सञ्चालनका लागि गत मङ्सिर 10 गतेदेखि मिल सञ्चालनको तयारी गरियो र मिल सञ्चालन अझ भन्ने हो भनेदेखि विभिन्न पूजापाठ गरियो, मिल सञ्चालन गरियो। तर मिल सञ्चालन भएको 3 महिनाको सेरोफेरो हेर्ने हो भनेदेखि अझ यही फागुन, गत फागुन 3 गते आएर जुट मिलको काम चल्दै थियो। यो जुट मिलको यहाँनिर आएर कोप वाइन्डिङमा आएर चाहिँ काम हुँदाहुँदै प्रक्रिया अगाडि बढ्दै थियो, रोकियो। त्यसको कारण एउटै हो, विराटनगर जुट मिललाई हेर्ने दृष्टिकोणमा काहीँ कतैबाट कमी कमजोरीहरू देखिन्छ। जुट मिल सञ्चालन भइराख्दाखेरि विराटनगर जुट मिलको जुन यो विद्युत प्रवाहको क्रममा चाहिँ पैसा नतिर्ने समयमै त्यसले गर्दाखेरि ठुलो लाखौँ रुपियाँ चाहिँ पैसा अड्किएको छ विद्युत प्राधिकरणमा। त्यसले गर्दा विद्युत प्राधिकरणले पनि यहाँको विद्युत काटेर एउटा हामीले कुराकानीको क्रममा भन्ने हो भनेदेखि यहाँको मिल सञ्चालन गर्दै आएको प्रशासकीय अधिकृत, यहाँको प्रशासन अधिकृतसँग हामीले कुराकानी गर्दाखेरि यो एक त आफै बढारेर फाल्नुपर्ने अवस्थामा हावा आयो उडाएर लग्यो, ठिकै गर्यो भन्ने जस्तो खालको प्रतिक्रियाहरू पनि हामीले पाएका छौँ। यसरी सरसर्ती हेर्ने हो भनेदेखि एक सञ्चालक समिति गम्भीर देखिएको छैन, अर्कोतिर यहाँ काम गर्ने कर्मचारीहरू गम्भीर देखिएका छैनन्। अझ भन्ने हो भने राज्यको निरीहता देखिन्छ यो विराटनगर जुटमिल सञ्चालन गरिराख्दाखेरि। त्यसैले विराटनगर जुटमिल सञ्चालनको नाममा करोडौँ आउने, करोडौँ खेल्ने, करोडौँको बजेट चाहिँ त्यो कार्यान्वयन नगइकन चाहिँ स्वाहा हुने प्रक्रिया चाहिँ रोकिनुपर्छ। यो उद्योग मन्त्रालयले होस् चाहे नेपाल सरकारका विभिन्न निकायहरूबाट आउने जुन बजेटको लोभमा मात्रै जुटमिल सञ्चालन गर्छौँ भनेर दाबी गर्ने प्रवृत्तिको चाहिँ अन्त्य हुने भनेदेखि पक्कै पनि जुटमिल भनेको नेपालको पहिलो एकमात्र विराटनगर जुटमिल हो, जसले नेपालमा उद्योग स्थापनाका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ।